ढोग न बुहारी त्यहाँ।
प्रतीक्षा नानी, बिहानदेखि व्रत बसेकी छौ, के पनि नखाएर पानी धरी मुखमा हालेको छैनौ। हेर कति गाह्रो भएको छ नि तिमीलाई। बिहानदेखि बेलुकासम्म यस्तो भोकै बस्नुहुन्न। हेर व्रत भनेको त बिहान पूजापाठ गरेर त चिया यसो दही फलफुल त खान मिल्छ नि नानी। खाऊ न बाबा खाऊ, हामीलाई पो गाह्रो भइसक्यो तिमी भोकै बसेको देखेर।
होइन आमा, यत्रो समय त बसिसकेँ, अब केही छिन त हो, उहाँ आइहाल्नुहुन्छ होला। एकछिन उहाँलाई नै कुर्छु आमा।
प्रतीक्षा दिदी, भोकभोकै बसेर मात्र माया हुने हो र? खानुस् न।
नानी, माया भन्ने चिज कस्तो हुन्छ भनेर हजुरलाई के थाहा? हजुर अहिले सानै हुनुहुन्छ, मेरै उमेरमा पुगेपछि अनि मायामा फसेपछि अनि मात्रै थाहा हुन्छ हजुरलाई।
हो त हो नानी, प्रतीक्षा नानीले माया गर्नुहुन्छ। प्रतीक्षा नानी माया गरो भन्दैमा भोकै बस्न पनि हुँदैन नि।
त्यही त नानी, माया मात्रै गरेर नि हुँदैन नि। अब त खाऊ के, हामीले देख्यौँ त तिमीले कति माया गर्छौ, कति भक्ति भावना छ तिमीप्रति भनेर। अब खाँदा हुन्छ नि नानी।
आमा, मलाई केही पनि हुँदैन। उहाँको मायाको शक्ति यति छ कि आज एक दिन मात्रै भोक भोकै होइन, म उहाँको लागि 7 जुनीसम्म पनि भोक भोकै बस्न सक्छु आमा।
प्रतीक्षा दिदी, मैले माने तपाईँलाई, मेरो दाइलाई कति धेरै माया गर्नुहुन्छ है। सायद तपाईँले जति माया अरू कसैले पनि गर्दैन होला मेरो दाइलाई।
ठिकै भन्यौ छोरी, त्यही भएर त मेरो रोजाइमा परेको बुहारी त्यही त हो नि। त्यसै मैले मेरो छोरासित बिहा गर्न खोजेछु त।
अहिलेका केटीहरू त व्रतको नाममा एकछिन मन्दिर गए, टिकटक बनाए, फोटो खिचे, त्यतिमै सीमित गर्छन्। गएर होटलतिर चियासिया सबै खान्छन्। हेर तिमी त कति बिहानदेखि मैले हेरिरहेको छु, न फोटो खिचेको छौ, न टिकटक बनाउँछौ, न मुखमा पानी हालेको छौ। तिमी त कति भक्ति गरेकी छौ कि नानी, तिमीले त माने तिमीलाई त मैले बाबा।
हो नि आमा, मलाई त यस्तो केही पनि गर्न मन लाग्दैन। व्रत भन्ने चिज पनि आफ्नो स्वच्छ मनले बस्ने हो, अरूले बस भनेर गर भनेर गर्ने होइन। पवित्र मनले नियमपूर्वक बस्यो भने पो भगवान्ले पनि हामीले जे चिताए त्यही पुर्याइदिनुहुन्छ।
चिन्ता नगर्नु प्रतीक्षा दिदी, तपाईँले चिताएको सबै पुरा हुनेछ। जति तपाईँले दाइलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, त्यति नै दाइले पनि तपाईँलाई माया गर्नुहुनेछ।
हो नि छोरी, माया नगरेर सुख, माया गरिहाल्छ नि। यति राम्री बुहारीलाई माया नगरेर कसलाई गर्नु? दुई चार दिन यो गीताले मात्रै अलिकता पङ्गाएर हो।
नानी त्यो गीताले के गर्छ? त्यो गीताले केही गर्न सक्दैन। गीता भन्नु त हाम्रो प्रतीक्षा नानी कति राम्रो कति राम्रो, हेर त आज व्रत बसेकी छिन्, यति पूजा गरेकी छिन्। अब छोराले पनि माया गर्छ के, त्यो गीतालाई सम्झिराख्नु पर्दैन थियो। छोडिदियो गीताको कुरै छोडिदियो। अब त्यो अब प्रतीक्षाको मात्रै कुरा गर्ने बहिनी भन्ने है।
हो नि प्रतीक्षा दिदी, तपाईँ यसरी व्रत बसेको थाहा पाउनुभयो भने हाम्रो दाइ त पक्लङ्गै ढल्नुहुन्छ।
ढल्ने मात्रै होइन नि छोरी, हाम्रो छोराले त मन पारेछ नि प्रतीक्षालाई। उसले अर्को महिनामा भित्राउँछ। अब गरम गरम बाजा बजाएर प्रतीक्षालाई भित्राउने। अब ढल्ने मात्रै होइन।
लौ न नानु,
प्रतीक्षा दिदी,
ए के भयो?
के भयो नानु?
प्रतीक्षा दिदी,
ए पानी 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 ल्याऊ, पानी ल्याऊ छोरी, जाऊ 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 जाऊ।
छोरी लौ न नानी, पानी ल्याऊ त। के भयो न?
हेर भाउजूले खाली पेट भएर, खाली पेट।
लौ न, बिहानदेखि खाएको केही छैन।
लौ न, खै त
लौ न नानी,
लिनु
के भयो? खाऊ खाऊ खाऊ।
पानी खाऊ, पानी खाऊ नानु।
आमा, लिनु।
खोइ त, उठ, पानी खाऊ त नानु। नानी नानी, के भयो नानी? पानी खाऊ, पानी खाऊ, ल पानी खाऊ त एकचोटि नानु।
लौ न के भयो हेर त।
के भएको?
प्रतीक्षा दिदी,
पानी खाऊ त, पानी अलिकति होइन, पानी खाऊ न, ढलिसक्यो।
प्रतीक्षा दिदी, के भयो?
के भइरहेछ ल नानु?
अब आयो, होस आयो, होस आयो, अब होस आयो।
पानी खाऊ बाबु, पानी खाऊ, अलिकति पानी खाऊ त। ल खाना नि मान्दैन। के भएको? अरे यति कमजोर भइसक्यो, पानी त खाऊ एकचोटि।
भई गाह्रो भयो त।
हत्तेरिका, एक घुट पानी खाऊ त, अनि ठिक हुन्छ खाना।
दिदी,
खान्न आमा, उहाँ आएपछि उहाँको हातबाट मात्रै खान्छु आमा।
कस्तो गाह्रो भइरहेछ होइन? यो बाबु पनि कहाँ गइरहेको क्या यतिखेरसम्म?
लौ न नानी, दाइले फोन हान त, कहाँ गएछ,
पानी अलिकति खाना नि मान्दिनन्, कस्तो गाह्रो भइसक्यो।
किन ढिला?
आमा,
ओ आयो भर्खर बाबु। आऊ बाबु आऊ, यहाँ आऊ।
हेर त बुहारीको हे के हाल भइरहेछ। तिमी कहाँ गएको छोरा?
बिहानदेखि व्रत बसेको बिचरा पानी धरी खाएकी छैनन् यिनले। बाबु छिटो आऊ छिटो। हेर नानी बिहानदेखि व्रत बसेर यहाँ कस्तो गाह्रो भइरहेछ, पानी धरी खाएको छैन, तिमीलाई कुरिरहेको छ। छिटो आऊ छिटो आऊ।
ल ल छोडिदिउ छोडिदिउ नानी,
नानी उठ उठ, तिमी उठ, बस बाबु बस।
बस छोरा, बस बस बस।
कस्तो गाह्रो भइरहेछ अहिले, बस न, के टल्ला परिरहेको क्या मान्छेले, कस्तो गाह्रो भइरहेछ, ढलिसक्यो बिचरा, पानी धरी खाएको छैन।
बुहारी तिमी उठ न।
ल नानी ल, अब पूजा गर, के गर्नु पनि गर, भन अहिलेसम्म भोक भोकै बसेर। उठ ल उठ। प्रतीक्षा नानी, प्रतीक्षा नानी, होइन किन टोलाएको तिमी त, एकहोरो भयो त, के भयो यतिखेर?
केही पनि भएको छैन आमा।
जाऊ छोरी जाऊ, दाइले फोन गर त, उठा त जाऊ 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 जाऊ, छिटो दाइले फोन गरेर आऊ।
त्यसो टोलाउनु हुन्न, आइहाल्छ नि छोरो नानी।
आउँछ नानी, नटोलाउ ल, आउँछ, खुसी हुनुपर्छ नि, हामी छौँ, अब छोरा आइहाल्छ नि।
हो नि, अनि दिनभरि व्रत बसेकी छिन्, गाह्रो पनि भयो होला बहिनी। हेर
खै त यो नानी पनि आइन, फोन गरौँ कि गरेन दाइलाई?
गर्छ गर्दै होला नि। त्यसो एकहोरो के हेरे कि टोलाएर बस्यो, हामी यता छौँ, म त के गरिरह भन्ने ठानेको।
हो भने लाटी यस्तो पनि टोलाएर बस्ने हो त, हामी छौँ नि त, छोरा आइहाल्छ, खै कामले रोके होला नि त छोरा आउँछ।
त्यही त, यस्तो गर्नु। अनि भोक लागेको छैन तिमीलाई भने?
छैन आमा।
आमा, सानी आमा, दादालाई फोन गरेको आउनुहुन्न रे, गीता भाउजूकोमा जानुभएको छ रे।
के भन्दैछ यो छोरीले?
भाइ तिज त सकियो, अब गीता जान पर्ला नि, के गर्ने?
तिजसक्यो के भयो दाइ, कहाँ त्यसो जान दिनुहुन्छ? अब हामीले फकाइ फकाइ यहीँ राख्ने कोसिस गर्नुपर्छ। अब दसैँमा पठाउन भने फकाउनुपर्छ हामीले, त्यतिकै पठाउनु हुन्न।
त्यही त, खोइ अब कसरी फकाउने, जे पनि बहाना त बनाउनु पऱ्यो।
त्यो त अब बहिनी दसैँपछि जाला भनेर भन्ने, अब त्यही भकारो सोह्रलाई किन पठाउने? अब 2-4 महिना यसो अल्मलाउ न।
त्यही त, नराम्रो ठाउँमा गयो न, त्यो पनि गाउँमा। हेर बहिनीको बिजोग यस्तो राम्रो गरी पारेर राखेको, अहिले अनुहारै नअनुहार कस्तो के भएको छ त्यहाँ।
हो त दाइ, अहिले त अझ राम्रो भएको। पहिला आउने बेला हेर्नुहुन्छ हड्डी र छाला मात्रै थियो। अहिले यहाँ टिभी हेर्छ, रमाइलो गर्छ, भाउजूसँग खुसी भएको छन्, बसेछन्, खाएको छन्। अब पनि फेरि त्यहीँ पठायो भने त त्यही हालत हुन्छ, त्यही गोबर सोह्र भकारो सोह्र घाँस काट दाउरा गर्ने होला, अझ झन् दुब्लाउँछ दाइ। त्यही भएर त बहिनीलाई पठाउनु हुन्न। कसरी हुन्छ फकाएर राखेर राख्नुपर्छ यहाँ। हामीले नसके भाउ चाहिँलाई पनि फकाउनु लाउनुपर्छ, पठाउनु चाहिँ हुन्न है दाइ।
त्यही त भाइ, अहिले गीता यहाँ कति रमाइलो गरिरहेछ, हजुर नन्दहरू कति त्यहाँ नाचेर तिजमा आनन्दले खाइरहेछ, टिभी हेरिरहेछ, भाउजूहरूसँग नाचेर बसिरहेछ। त्यही भने नि उसलाई जसरी पनि यहाँ राख्नै पऱ्यो कि हामीले रोकेर।
हो त दाइ, अब बहिनी आएको हाम्रो घर कति उज्यालो भएको छ हेर्नु त, नन्द भाउजू कति खुसी भएर बसेका छन्। अब पठाउनु हुन्न त्यहाँ गाउँमा, यो बाटो बिग्रेको छ, दसैँमा हामी लिन पनि जान सकिँदैन। त्यसैले बहिनीलाई यहाँ फकाइ फकाइ राख्नुपर्छ। दसैँमा नयाँ नयाँ लुगा किन्ने होला, गहना किन्ने होला भनेर फकाउनुपर्छ है दाइ। त्यही भएर पठाउनु हुन्न है दाइ।
हो नि भाइ, गीतालाई त हामी यसो उसो गरेर फकाएर राखौँला, हामीले भने पनि मान्छ, हाम्रो फुर्तीले काट्न सक्दैन। अनि त्यो भटुवा प्रकाश होइन के गर्ने नि?
फेरि त्यो प्रकाशको नाम लिनुभयो दाइ, त्यसको नामै सुन्न चाहन्न कि म। त्यो पनि हाम्रो आँगनमा कसरी टेक्दो रहेछ हेरौँ, त्यसको कुन आँटले आउँदो रहेछ हेरौँ न, त्यसको मैले जानेको छु।
गीता, आइपुग्नु भयो, आउनुहोस् न।
नमस्ते, बस्नु न दाइ।
बस्नु। म जुस लिएर आउँछु है।
भयो भयो, पर्दैन, तिमी
बस, म लिएर आउँछु। बस्दै गर्नु है।
हाम्रो घरमा त्यसले पाइतालमा टेक्न सक्दैन भाइ, कुन मुखले त्यो हाम्रो घर आउँछ हेरौँ।
हो त दाइ, त्यसले त्यो आँट छ र कसरी आउँछ हेर्छु नि हामी पनि, कुन मुखले हामीले मुख देखाउन आउँछ हेर्छु नि।
आउन सक्दैन अरे, आइसक्यो आउन सक्दैन अरे।
को आयो भाउजू?
को हुनु नि तपाईँको प्यारो ज्वाइँ।
म किचनमा खाजाहरू लिएर आउँछु नि है, बस्दै गर्नु।
गीता, आरामै छ तिमीलाई?
हजुरलाई
ठिकै छु।
राम्रैसँग आइपुग्नु भयो नि है।
आइपुगेँ, खुट्टा पनि सन्चो भइसक्यो नि।
अनि घरमा सबैजना सन्चै हुनुहुन्छ?
सबैजना सन्चै हुनुहुन्छ, आमा, बहिनी। बहिनीले त अझ कति धेरै सम्झिराखेको छ तिमीलाई। तिजमा भाउजू भएको भए कति रमाइलो हुन्छ भन्दै थिइन्। आमाले पनि सम्झिनु भएको छ तिमीलाई, अनि सानीमा उहाँले पनि सम्झिनु भएको छ।
ओहो, हाम्रो घरमा नयाँ पाहुना आउनुभएको छ त।
त्यही त खबरै नलिकन आइपुग्नु भएछ।
हुने मात्रै भए त यसमा विष मिसाएर दिनुहुन्थ्यो नि, मान्छे मार्न नभएर मात्रै हो त्यसलाई। ल यो त झन् आइपुगेछ सँगसँगै, त्यहाँ कुरा सुनेर बस भनेको दुईजनाको।
त्यहाँ लाज मान्छ के, एकछिन गफ गर्न दिएन न।
गफ गर्न दिएर हुन्छ त? त्यो लिनलाई आएको होला के गीतालाई। सुने सुन्छ नि, त्यसलाई सुनाउनै पर्ने छ, कहाँ नसुनाइकन हुन्छ त? सुनाउनु पर्नेलाई नसुनाइकन हुन्छ त? झन् त्यहाँ बसेर कुरा सुनेर के के भन्छ रहेछ हेर भनेर भनेको त झन् सँगसँगै आएर पो यहाँ आइरहेको रहेछ यो।
दाइ नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते। ओ बहिनी त के हो मस्तले बसिरहेको छ, उहाँलाई के खास तयार पार्नु जाऊ।